समानुपातिक तर्फको पनि मतगणना सकियो, कसले कति सिट पाए? प्रतिनिधि सभामा 34 सिटसहित एमाले पहिलो, कंग्रेसले पायो 32 सिट। 7 प्रदेशमा एमालेलाई समानुपातिकमा 70 सिट, कंग्रेसलाई 63। प्रदेश सभामा अन्य पार्टीले कति सिट प्राप्त गरे आजको समाचारमा हेर्नुहोस्। थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगर अगाडि प्रदर्शन। शेखरको नाम लिँदै गगन थापाले भने हाम्रो विश्वास रत्तिभर डगमगाएको छैन। एकीकृत समाजवादीका महासचिवले भने दीपक मनाङ्गेको कामबाट सिक्नुपर्छ। महाकालीमा एकतर्फी तटबन्ध नबनाउन भारतलाई नेपाल सरकारले पठायो कूटनीतिक नोट। प्रधानमन्त्री शेरबहादुर देउवाको चुनाव खर्च 26,12,000 रुपियाँ। जेलबाट रेशम चौधरीको पहिलो अन्तर्वार्ता। टिकापुर घटनामा आम माफी दिए सरकारमा जाने, आफूसहितका नेतालाई जेलमुक्त गर्नुपर्ने अडान। रवि लामिछानेको नागरिकता विवाद, अमेरिकी दूतावाससँग कागजात माग्दै सरकार। आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्न सरकारलाई विप्लव नेतृत्वको नेकपाको दबाब। मेलम्ची खानेपानी विकास समिति आवश्यक छ भने निरन्तरता दिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। इङ्गेजमेन्ट टुटेपछि मृत्यु प्रकरण, युवक हिरासतमा, बुबा आमा छुटे। गाडी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिबन्ध हटाउने मन्त्री परिषदको निर्णय। इन्डोनेसियामा अब विवाह अगाडिको शारीरिक सम्बन्ध र विवाह इतर सम्बन्ध अपराधको श्रेणीमा। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज कुन कुन औषधि स्वास्थ्य चौकीहरूमा सित्तैमा पाइन्छ यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल मंसिर महिनाको 21 गते बुधबार, इस्वी सम्वत 2022 डिसेम्बर 7 तारिक। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ। समानुपातिक तर्फको मतगणना सकिएपछि कुन दलले कति सिट पाए यो सम्बन्धी जानकारीबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फको मतगणना सकिएको छ। निर्वाचन आयोगका अनुसार मंगलबार साँझ समानुपातिकतर्फ मतगणना सकिएको हो। प्रत्यक्षमा 44 सिट जितेको एमाले समानुपातिकतर्फ सबैभन्दा ठूलो पार्टी बनेको छ। एमाले समानुपातिकतर्फ 34 सिट प्राप्त गरेको छ। समानुपातिक र प्रत्यक्ष गरी एमाले 78 सिट जितेको छ। त्यस्तै प्रत्यक्षतर्फ 57 सिट जितेर पहिलो दल बनेको कंग्रेसले 32 सिट प्राप्त गरेको छ। उसको समानुपातिक र प्रत्यक्ष गरेर कुल 89 सिट भएको छ। त्यस्तै प्रत्यक्षतर्फ 18 सिट जितेर तेस्रो भएको माओवादी केन्द्र समानुपातिकतर्फ पनि तेस्रो भएको छ। माओवादीले समानुपातिकतर्फ 14 सिट पाएको छ। संसदमा माओवादीको 32 सिट भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा 13 सिट पाएको छ। उसले प्रत्यक्षमा 7 सिट जितेको छ। यो सँगै उसको प्रत्यक्ष र समानुपातिक गरी संसदमा 20 सिट रहेको छ। त्यस्तै प्रत्यक्षतर्फ 7 सिट जितेको राप्रपाले समानुपातिकमा 7 सिट हात पारेको छ। यो सँगै उसको संसदमा 14 सिट भएको छ। त्यस्तै जनमत पार्टी र जसपाले 5-5 सिट समानुपातिकमा पाएका छन्। प्रत्यक्षतर्फ जनमतले 1 र जसपाले 7 सिटमा जित हात पारेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्षतर्फ र समानुपातिकमा 110 जना निर्वाचित हुन्छन्। अब प्रदेशको समानुपातिकको मत परिणाम। निर्वाचन आयोगका अनुसार नेकपा एमाले 7वटै प्रदेश सभामा समानुपातिकतर्फ 70 स्थान प्राप्त गरेको छ। मध्य प्रदेश बाहेक सबै प्रदेश सभामा एमाले समानुपातिक मतमा पहिलो बनेको छ। सातै प्रदेशमा 220 जना प्रदेश सभाका सांसद समानुपातिक निर्वाचनबाट छानिन्छन्। एमाले प्रदेश 1मा 15 सिट, मध्य प्रदेशमा 8 सिट, बागमतीमा 14 सिट, गण्डकीमा 10, लुम्बिनीमा 11, कर्णाली प्रदेशमा 5, सुदूरपश्चिममा 7 स्थानमा समानुपातिकबाट सुनिश्चित गरेको छ। त्यसैगरी नेपाली कंग्रेसले 63 प्राप्त गरेको छ। कंग्रेसले मध्य प्रदेशमा समानुपातिकतर्फ सबैभन्दा बढी मत प्राप्त गरेको छ। सो दलले प्रदेश नम्बर 1मा 12, मधेसमा 9, बागमतीमा 12, गण्डकीमा 9, लुम्बिनीमा 10, कर्णालीमा 5 र सुदूरपश्चिम प्रदेशमा 6 सिट पाएको छ। माओवादीले 29 सिट जितेको छ। सो दलले प्रदेश नम्बर 1मा 1, मध्य प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशमा 4-4 जना समानुपातिक सांसद प्राप्त गरेको छ। बागमती प्रदेश र लुम्बिनीमा 3-3 जना सांसद प्राप्त गर्नेछ। यता नेकपा एकीकृत समाजवादीले गण्डकी प्रदेशमा कुनै पनि सिट प्राप्त गर्ने छैन। सो दलको समानुपातिकतर्फ प्रदेश नम्बर 1, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा एक एक जना समानुपातिकतर्फ प्रतिनिधित्व गर्नेछन्। त्यसैगरी मध्य प्रदेशमा 3 र बागमती प्रदेशमा 2 समानुपातिक सिट प्राप्त गर्नेछ। जनता समाजवादी पार्टीले प्रदेश नम्बर 1 र लुम्बिनीमा एक एक जना, मध्य प्रदेशमा 7 स्थान प्राप्त गर्नेछ। त्यसैगरी हाम्रो नेपाली पार्टीले बागमती प्रदेशमा 1 स्थान प्राप्त गर्नेछ भने नेपाल मजदुर किसान पार्टीले 2 प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले मध्य प्रदेशमा 1, लुम्बिनीमा 2 र सुदूरपश्चिममा 3 समानुपातिक सांसद प्राप्त गर्नेछ। राजमोको लुम्बिनी प्रदेशमा 1 स्थान प्राप्त गर्नेछ भने लोसपाले मध्य प्रदेशमा 2 र लुम्बिनी प्रदेशमा 1 स्थान प्राप्त गर्नेछ। सीके राउत नेतृत्वको पार्टीले मध्य प्रदेशमा 7 र लुम्बिनीमा 2 स्थान प्राप्त गर्नेछ। नेपाली संघीय समाजवादी पार्टीले मध्य प्रदेशमा 1 समानुपातिक सिट पाउनेछ। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगरपालिका कार्यालय अगाडि प्रदर्शन भएको छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले नक्कली सुकुम्बासीले थापाथलीमा भूमि कब्जा गरेको भन्दै पहिचान गरेर कारबाही गर्न माग गरेको छ। समितिले महानगरका मेयर बालेन शाहलाई ध्यानाकर्षण पत्र समेत बुझाएको छ। कथित सुकुम्बासीको घर टहरा हटाई राजधानीको सौन्दर्यता, सुशान्ति र मैत्रीपूर्ण वातावरण सिर्जना गर्न एक इन्च पनि महानगर पछाडि नहटोस् ध्यानाकर्षण पत्रमा भनिएको छ। समितिले सुकुम्बासी बस्तीमा दिउँसै घरेलु हतियारसहित नगर प्रहरी महानगर प्रमुखलाई धम्की दिनुले उपत्यकामा त्रास फैलिएको समेत बताएको छ। धरान उपमहानगरपालिका 13 की एकल महिला उषा राईलाई कुटपिट गरी हत्या गरेको आरोपमा पक्राउ परेका 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेमा मुख्य आरोपी धरान 13 सूर्य मार्गकी उर्मिला राई, सुमित्रा राई, धरान 17 की सुसेली राई र रत्न लिम्बू रहेका छन्। उनीहरूलाई मंसिर 15 गते पक्राउ गरी 10 दिनको म्याद थप गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूमध्ये सुमित्रालाई मंसिर 16 गते र सुसेली र रत्नलाई मंसिर 18 गते पक्राउ गरिएको हो। उनीहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ परेका महिलाहरूलाई कुटपिटमा संलग्न रहेको र कुटपिटबाटै उषाको मृत्यु भएको भन्दै मृतकका भाइ सुन्दर राईले किटानी जाहेरी दिएका थिए। सोही जाहेरीको आधारमा 4 जना पक्राउ गरिएको र अन्यको खोजी भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। आफ्नो श्रीमानसँग नजिकिएको आरोप लगाउँदै उर्मिला राईको नेतृत्वमा महिलाहरूको समूहले गत कार्तिक 3 गते उषालाई कुटपिट गरेको भिडियो समेत सार्वजनिक भएको थियो। रूपन्देही 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नुभएका गणेश पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। रूपन्देही 2 को निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेललाई अनियमित रूपमा निर्वाचित भएको घोषणा गरेको आरोप लगाउँदै उक्त परिणाम बदर गरी पुनः मतदान तथा मतगणनाको माग गरी गणेशले रिट निवेदन दायर गर्नुभएको छ। पौडेल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग 1366 मतान्तरले पराजित हुनुभएको थियो। निर्वाचन परिणाम सार्वजनिक भएको 11 दिनपछि पौडेल सर्वोच्च पुग्नु भएको हो। उहाँले निर्वाचन अधिकृतको कार्यालय रूपन्देही क्षेत्र नम्बर 2 आयोगको केन्द्रीय कार्यालय र निर्वाचित सांसद विष्णु पौडेल सहित 8 निकायलाई विपक्षी बनाउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेता डाक्टर शेखर कोइरालासँगै रहेर अगाडि बढ्ने बताउनु भएको छ। मंगलबार कंग्रेस नेता गुरुराज घिमिरेले लेखेको पुस्तक बाटो बिराएको राजनीति विमोचन कार्यक्रममा उहाँले कंग्रेसको संस्थापन इतर समूह एक ठाउँमा रहेको धारणा व्यक्त गर्नुभयो। डाक्टर शेखर कोइराला जोसँग पार्टीको महाधिवेशनमा विचार र शैलीका कारणले गर्दा एक ठाउँमा उभियौं, पार्टीलाई नयाँ ढङ्गले हाँक्न सक्नुहुन्छ भन्ने कारणले उभियौं। उहाँले भन्नुभयो, हाम्रो विश्वास रत्तिभर पनि डगमगाएको छैन। हामी उहाँकै नेतृत्वमा उहाँसँगै एकै ठाउँमा रहेर सभापतिसँग कुराकानी गर्छौं। पार्टीभित्र व्यापक सुधारका एजेन्डाहरू ल्याउँछौं। महामन्त्री थापाले कंग्रेसले राम्रोसँग सरकार चलाएर देखाउन सके यो चुनावमा कंग्रेसले गुमाएको मत अर्को चुनावमा फर्काउन सकिने बताउनुभयो। कंग्रेसले यसपटक सही ढङ्गले सरकार चलाएर देखाउन सक्यो भने लाखौं गुमाएको मत कंग्रेसमै फर्किन्छ, नयाँ मतदाताले पनि कंग्रेसलाई भोट हाल्छन्। उहाँले भन्नुभयो, आउँदो चुनावमा कंग्रेस 27%बाट 40% को पार्टी बन्छ। अब सत्ता गठबन्धनकै सरकार बन्नेमा शङ्का नभएको भन्दै उहाँले सरकार कसले र कसरी चलाउने भन्ने कुराको ठूलो अर्थ हुने बताउनुभयो। एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भूषालले दीपक मनाङ्गेको कामबाट सिक्नुपर्ने बताउनु भएको छ। प्रदेशसभा सदस्यमा निर्विरोध निर्वाचित मनाङ्गे सोमबार मात्र एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय तिनकुनेमा स्वागत गर्दै महासचिव भूषालले प्रदेश मन्त्री भएर गुरुङले राम्रो काम गरेको बताउनुभयो। उहाँले भन्नुभएको छ, एक अवधि उहाँले प्रदेश सरकारको मन्त्री भएर पनि काम गरेर देखाइसक्नु भएको छ। उहाँले गरेको कामबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले महाकाली नदी नियन्त्रण गरी एकतर्फी रूपमा भइरहेको तटबन्ध निर्माण तुरुन्त रोक्न भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय दूतावास मार्फत सीमा नदी महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी भइरहेको तटबन्ध निर्माण र सोही विषयलाई लिएर वारी दार्चुलामा रहेका नेपाली नागरिकमाथि भारतीय पक्षबाट भएको ज्यादतीलाई लिएर कूटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार सोमबार गृह मन्त्रालयले दार्चुलाको सीमा क्षेत्रमा भइरहेको घटनाबारे तयार पारेको स्थलगत प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएपछि मंगलबार नेपालले भारतलाई कूटनीतिक नोट पठाएको हो।
प्रहरीले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाएको आरोपमा युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवन रत्ननगर नगरपालिका 5 जुवानी टोल बस्ने 18 वर्षीय युवक करण महतो रहेका छन्। महतोले साइबर ब्युरोको नक्कली फेसबुक पेज बनाएर सर्वसाधारणलाई झुक्काएर ठगी गर्ने अभिप्रायले उक्त पेजको दुरुपयोग गरेको ब्युरोको आरोप छ। पक्राउ परेका उनमाथि काठमाडौँ जिल्ला अदालतले 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गठबन्धनकै सरकार बन्ने बताउनु भएको छ। कंग्रेस नेता गुरुराज घिमिरेको पुस्तक बाटो बिराएको राजनीति सार्वजनिक कार्यक्रममा कोइरालाले भन्नुभयो, गठबन्धनकै सरकार बन्छ, यसमा कुनै चिन्ता गर्न आवश्यक देख्दिन। त्यो सरकारले तपाईँ हामीले खोजेको जस्तो काम गर्न सक्छ कि सक्दैन, यसमा चुनौती छ, उहाँले भन्नुभयो। कंग्रेसको साख गिर्न नदिने भन्दै उहाँले सुशासनको सवालमा कुनै सम्झौता नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता चुनिनका लागि नेता डाक्टर शशाङ्क कोइरालासँग मत माग्नु भएको छ। निर्वाचनपछि बधाई साट्न बालुवाटार पुग्नुभएका कोइरालासँग नेताले मत माग्नु भएको हो। बधाई साटसाट भयो, संसदीय दलमा सभापतिले भोट माग्नुभयो, कोइरालाका स्वकीय सचिव भरत तिवारीले भन्नुभयो। देउवाले मत मागेपछि सल्लाह गरौँला नि भनी जवाब फर्काउनु भएको थियो। देउवा र कोइरालाको 2-3 दिनपछि पुनः संवाद हुने तिवारीले जानकारी दिनुभयो। संसदीय दलको नेताका लागि संस्थापन पक्षबाट देउवा निर्विकल्प उम्मेद्वार बनेका छन्। संस्थापन इतरबाट महामन्त्री गगन थापाले उम्मेदवारी घोषणा गरेपछि उक्त समूहको एकल उम्मेद्वार चयन हुन सकेको छैन। प्रधानमन्त्री एवं डडेलधुराबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार शेरबहादुर देउवाले चुनावी खर्च निर्वाचन आयोगमा बुझाउनु भएको छ। देउवाले चुनावी खर्च 26,12,000 रुपियाँ बुझाएको जिल्ला निर्वाचन कार्यालय डडेलधुराका प्रमुख करुणाकर अवस्थीले बताउनुभयो। 20 जना उम्मेद्वार मध्ये 14 जनाले अहिलेसम्म खर्च विवरण बुझाएका छन्। खर्च विवरण बुझाउने क्रम जारी रहेको छ, उहाँले भन्नुभयो। मंसिर 4 गते सम्पन्न आम निर्वाचनमा डडेलधुराका प्रत्यक्षतर्फका 20 मध्ये 14 जनाले खर्च विवरण बुझाएका छन्। प्रतिनिधि सभातर्फ क्रमशः नेपाली कंग्रेस बीपीका उम्मेद्वार कर्णबहादुर मल्लले 13,08,000, स्वतन्त्र उम्मेद्वार कर्णबहादुर रावलले 1,16,000, स्वतन्त्र उम्मेद्वार विक्रमबहादुर साईले 2,02,190, राप्रपा उम्मेद्वार गोविन्द खडायतले 4,40,000 रुपियाँ खर्च भएको विवरण जिल्ला निर्वाचन कार्यालयमा बुझाउनु भएको छ। दिल्ली बजार जेलमा रहनुभएका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफूहरूका माग सम्बोधन गर्नेहरूसँग सहकार्य हुन सक्ने बताउनु भएको छ। मंसिर 4 को निर्वाचनमा 4 सिटसहित संघीय संसदमा प्रवेश गर्न लागेको नागरिक उन्मुक्तिका संरक्षक उहाँले नयाँ सरकारको यात्राबारे यस्तो भन्नुभएको हो। निर्वाचन जनमत परीक्षण गर्ने विधि हो, यसलाई पार्टीले स्वाभाविक रूपमा लिएको छ। उहाँले भन्नुभयो, यसपटकको निर्वाचनमा पुराना दलप्रतिको वितृष्णा र नयाँ दलहरूप्रतिको आकर्षण देखियो। परिणामले जनताले परिवर्तन चाहेको देखिएको छ। उहाँले यो निर्वाचनबाट आफ्नो पार्टीको विचार र मुद्दा अनुमोदन भएको बताउनुभयो। जनताले हाम्रा मुद्दालाई 2074 देखि नै समर्थन गरिरहेका छन्। हामीलाई न्याय देऊ भनेर 3 पटक हाम्रो पक्षमा मतदान भइसकेको छ। उहाँले भन्नुभयो, जनताको अदालतबाट त हामीले मुक्ति पाइसकेका छौँ, तर राज्यले यसलाई सम्बोधन गरेको छैन। उहाँले टिकापुरमा बालकसहित 8 जनाको हत्या भएको घटनालाई पनि राजनीतिक भएको उल्लेख गर्नुभयो। टिकापुर घटना राजनीतिक हो, तर हाम्रा साथीहरू जेलमा छन्। कैयौँले मुद्दा खेपिरहनु भएको छ। यसपटक हामीले 3 प्रकारका मतदाताबाट माया पायौँ। टिकापुर घटनाले मन दुखेका, हाम्रो न्यायका लागि मत राख्नेहरू र नयाँ अपेक्षा राख्ने मतदाताले हामीलाई सहयोग र समर्थन गरी मतदान गर्नुभएको छ। उहाँले आफू 8 वर्षदेखि जेलमा रहेको बताउँदै कुनै पनि दलले आफूहरूको माग नसुनेको बताउनुभयो। म 8 वर्षदेखि जेलमा छु। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र सबै सरकारमै छन्। उहाँले भन्नुभयो, मधेस केन्द्रित दलका नेताहरू पनि कुनै न कुनै रूपमा सरकारमै हुनुहुन्छ। उहाँहरूबाट हेर्न केही पनि बाँकी छैन। कुराकानी भए पनि नतिजा नदिएसम्म अर्थ रहन्न। सरकारमा जान सकारात्मक भए पनि माग सम्बोधन आफूहरूको पहिलो एजेन्डा रहेको उहाँले सुनाउनुभयो। हामी सरकारसँग सकारात्मक नै छौँ। जबसम्म हाम्रा मुद्दाहरू सम्बोधन हुँदैनन् तबसम्म कुनै विकल्पमा जाँदैनौँ। कुरा स्पष्ट छ। उहाँले भन्नुभयो, जुन बाटोबाट म लगायत थुप्रै साथीहरू थुन्यौँ, मुद्दा खेप्यौँ, यसबाट मुक्त गर्नु पर्यो। टिकापुरमा भएको घटनालाई राजनीतिक रूपमा नहेरेसम्म सहकार्य नहुने उहाँले बताउनुभयो। हाम्रा माग पुरानै छन्, पटक पटक उहाँहरूलाई भनिएको छ। टिकापुर घटना राजनीतिक घटना हो, यही अनुसार व्यवहार गर्नु पर्थ्यो, हालसम्म गरिएको छैन। उहाँले भन्नुभयो, फेरि पनि ती माग जसले सम्बोधन गर्ने प्रतिबद्धता जनाउँछ उहाँहरूसँग सहकार्य हुन सक्छ। त्यो भनेको रिहाई र सम्मानजनक क्षतिपूर्तिको व्यवस्था गरिनुपर्दछ। उहाँले पुराना दल तथा नेताका विचार हेरिरहेको र सुनिरहेको पनि बताउनुभयो। उहाँहरूले हामीहरूलाई बिलाएर जान्छन्, अस्तित्व छैन, दृष्टिकोणले नभएका भन्ने खालका लान्छना लगाउनु भएको छ। तर हामीलाई यस्तो आरोप लगाइरहँदा हाम्रो घोषणापत्र एकपटक अध्ययन गरेर मात्र बोलिदिएको भए हुन्थ्यो भन्ने लाग्छ, उहाँले भन्नुभएको छ। राष्ट्रिय समाचार संस्थासँग उहाँले अन्तर्वार्ता दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादमा प्रहरीले अनुसन्धान थालेको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँको पत्रपछि सम्बन्धित कार्यालयहरूबाट जानकारी माग गर्न थालेको हो। नेपाल प्रहरीले लामिछानेका नेपाली र अमेरिकी कागजातका बारेमा सत्य तथ्य बुझ्ने प्रक्रिया अगाडि बढाएको छ। नेपाल प्रहरीले लामिछानेका नेपाली र अमेरिकी कागजातका बारेमा सत्य तथ्य बुझ्ने प्रक्रिया अगाडि बढाएको छ। नेपाली नागरिकताको विवरण माग गर्दै प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्रचार गरेको छ। त्यस्तै अमेरिकी नागरिकता र राहदानीको विषयमा बुझ्न पनि काठमाडौँ प्रहरी परिसरले उपत्यका प्रहरी कार्यालय मार्फत प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। प्रहरी प्रधान कार्यालयले यसबारे जानकारी माग गर्न गृह मन्त्रालयमा पत्र पठाएको छ। गृहले परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी दूतावासमा जानकारी माग गरेको छ। परराष्ट्र स्रोतले भने अहिलेसम्म अमेरिकी दूतावासमा पत्रचार गरिसकेको दावी गरेको छ। हामीले 2 दिन पहिले नै गृह मन्त्रालयमा यसबारे बुझिदिन माग गर्दै पत्रचार गरेका थियौं। गृहले परराष्ट्र मार्फत दूतावासमा पत्रचार गर्छ, प्रहरी प्रधान कार्यालय उच्च स्रोतले भन्यो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी दिनेशराज मैनालीले प्रशासनको पत्रपछि अनुसन्धानको प्रक्रिया अगाडि बढाएको बताउनुभयो। दुवै देशबाट जारी भएको नागरिकता र पासपोर्टको विवरण सहितका जानकारी आएपछि प्रहरीले थप अनुसन्धान अगाडि बढाउने भएको छ। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता नत्यागेको र पछि अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता नलिई पुरानै नागरिकताका आधारमा काम गरिरहेको आरोप छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्ना पार्टीका नेता कार्यकर्तालाई लगाइएको मुद्दा खारेज गरी तत्काल जेलबाट रिहाई गर्न सरकारलाई दबाब दिएको छ। मंगलबार सिंहदरबारमा गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गरी नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले यस्तो दबाब दिनुभएको हो। मुलुक निर्वाचनको परिणामसँगै नयाँ सरकार गठनको चरणमा प्रवेश गरिरहेका बेला नेकपाले भने यही सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने जिकिर गरेको छ। वर्तमान सरकारले कानुनी जटिलता पनि हल गरेर नेकपाका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा खारेज गर्ने र जेलबाट रिहाई गर्ने निर्णय मन्त्रीपरिषदबाट गरिसकेकाले त्यसलाई छिटो कार्यान्वयन गर्न सरकारलाई दबाब दिएको नेकपाका प्रवक्ता प्रकाण्डले बताउनुभयो। यता गृहमन्त्री बालकृष्ण खाँडले पनि सो समस्या समाधान गर्न सरकार इमान्दार र प्रतिबद्ध रहेको बताउनु भएको थियो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै नेकपाका प्रवक्ता प्रकाण्डले भन्नुभयो, सरकार र हामीबीच भएको सहमतिलाई छिटोभन्दा छिटो रिजल्टमा उतार्नुहोस् र हामीलाई रिजल्ट दिनुहोस्, जनतालाई रिजल्ट दिनुहोस् भनेर हामीले आज भनेका छौँ, उहाँले भन्नुभएको छ। सरकारले पनि हामी यसप्रति इमान्दार र प्रतिबद्ध रहेकाले यसलाई पूरा गर्ने सन्दर्भमा फेरि पनि हामी लाग्छौँ र लागिरहेका छौँ भन्ने जवाफ रहेको उहाँले बताउनुभयो। प्रवक्ता प्रकाण्डले भन्नुभयो, वार्ता सकारात्मक छ, तर अहिले हामीले फोकस गरेको भनेको परिणाम हो, त्यो हुनुपर्छ। उहाँले भन्नुभयो, छिटो सरकारले यो परिणाम सार्वजनिक गरोस् भन्ने हाम्रो चाहना छ। पछिल्लो सहमति भइसकेपछि त्यो क्याबिनेटले डिसिजन पनि गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी विकास समिति आवश्यक छ भने निरन्तरता दिन सकिने बताउनु भएको छ। नेपाली कङ्ग्रेसबाट उम्मेद्वार भई काठमाडौँबाट निर्वाचित भएका प्रतिनिधि सभा र प्रदेशसभा सांसदहरूको ध्यानाकर्षण पत्र बुझ्दै बालुवाटारमा देउवाले विकास समितिको आवश्यकता छ भने निरन्तरता दिन कुनै आपत्ति नरहेको बताउनुभयो। मेलम्ची खानेपानी विकास समिति आवश्यक छ भने मेरो कुनै आपत्ति छैन, विकास समिति खारेज किन भयो पनि छलफल गरौँला। उहाँले भन्नुभयो, विकास समिति वा यस्तै कुनै नियामक निकाय बनाउन जरुरी छ। उहाँले मन्त्रीपरिषद बैठकबाट मेलम्ची विकास समितिबारे छलफल गर्ने पनि बताउनुभयो। अर्थ मन्त्रालयले आर्थिक वर्ष 2079-80 को बजेट ल्याउँदा विकास समिति खारेज गरेको थियो। उक्त समिति नहुँदा मेलम्ची खानेपानी विकास समिति मार्फतका 61 कर्मचारीले गत साउनदेखि तलब पाउन सकेका छैनन्। विकास समिति खारेज गरेर मेलम्ची आयोजनालाई खानेपानी विभाग अन्तर्गत सञ्चालन गर्न खोजिएको थियो, तर त्यसबारे खासै काम अगाडि बढेको छैन। धुम्बाराईमा आफैलाई पेट्रोल खनाएर जलाएकी महिलाको मृत्यु प्रकरणमा पक्राउ परेका 4 जना मध्ये 3 जना थुनामुक्त भएका छन्। मृतक नुवाकोटकी 27 वर्षीय पुष्पा नेउपानेसँग इङ्गेजमेन्ट गरेका युवक 29 वर्षीय सुदन सङ्ग्रौला चाहिँ हिरासतमै रहेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीका अनुसार जिल्ला अदालत काठमाडौँले सुदन बाहेकका अन्यलाई हिरासतमा राख्न अनुमति दिएन। प्रहरीले सोमबार सुदनसहित उनका बुबा 57 वर्षका दिनेश सङ्ग्रौला, आमा बिन्दु सङ्ग्रौला र 29 वर्षका मधु सङ्ग्रौलालाई पक्राउ गरेको थियो। जाहेरी परेपछि परिवारका अन्य सदस्यलाई पनि पक्राउ गरिए पनि अदालतले थुनामा राख्न अनुमति नदिएको प्रहरीले जनाएको छ। एसपी मैनालीले भन्नुभयो, हाजिरी जमानीमा राखेर अनुसन्धान गर्न भनेपछि एकजनालाई मात्र नियन्त्रणमा राखेका छौँ। सुदन र पुष्पाबीच 18 भदौमा विवाह गर्नका लागि बुद्धनगरमा इङ्गेजमेन्ट भएको थियो। एक वर्षभित्र विवाह गर्ने सहमति भए पनि शनिबार मात्रै केटा पक्षले घरमा पुगेर जनै सुपारी र दक्षिणा फिर्ता गर्दै इङ्गेजमेन्ट तोडिएको घोषणा गरेको थियो। त्यसको भोलिपल्ट नेउपानेले सुदनको घर अगाडि गएर आफ्नो शरीरमा आगो लगाएकी थिइन्। प्रहरीले उनलाई उद्धार गरेर अस्पताल लगे पनि सोमबार किर्तिपुर स्थित वन अस्पतालमा उनको मृत्यु भएको थियो। पुष्पाको परिवारले जलुन्जेलसम्म पनि उद्धार नगरेको भन्दै युवक र उनको परिवारका अरू सदस्य विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जाहेरी दिएको छ। प्रहरीले घटनाको थप कारणबारे अनुसन्धान गरिरहेको छ।
पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 27 लाख ठगी गरेको आरोपमा पक्राउ गरेको डीएसपी दुर्गाराज रेग्मीले जानकारी दिनुभयो। झापा घर भई भक्तपुरको गट्टागर बस्ने 38 वर्षीय सञ्जीव आचार्यलाई मंगलबार पक्राउ गरिएको हो। उनले 4 जनालाई वर्किङ भिसामा पोर्चुगल पठाइदिने बताएका थिए। त्यसबापत 12 लाख रुपियाँ लाग्ने बताएका थिए। पोर्चुगलमा प्रतिष्ठित कम्पनीमा मासिक 1 लाख तलब हुने गरी काम लगाइदिने भनेर विश्वासमा लिएको एसपी रेग्मीले बताउनुभयो। यसरी प्रलोभनमा पारी पीडितबाट पटक पटक गरी 27 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने उजुरी परेको थियो। वैदेशिक रोजगार विभागमा उजुरी परेपछि कार्यालयलाई पत्रचार गरिएको थियो। समलिङ्गी विवाह गर्न पाउने कानुन बनाउन परमादेश माग्दै सर्वोच्च अदालतमा रिट परेको छ। काठमाडौँ महानगर 26 बस्ने 41 वर्षीय लक्ष्मी घलान, मितिनी नेपाल, महिला कानुन र विकास मञ्च लगायतले संयुक्त रूपमा रिट दायर गरेका हुन्। निवेदक मध्ये एक मञ्चका अधिवक्ता दिपेश श्रेष्ठका अनुसार सोमबार संवैधानिक इजलासमा रिट दर्ता गरिएको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्नु भएको छ। मंगलबार उहाँले राष्ट्रपति कार्यालय पुगेर भण्डारीलाई भेट गर्नुभएको हो। उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत भेटको तस्बिर सार्वजनिक गर्नुभएको छ। उहाँहरूबीच शिष्टाचार भेटघाट भएको र देशको समसामयिक र राजनीतिक निकासका विषयमा छलफल भएको जानकारी दिनुभएको छ। सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित राउतले पछिल्लो समय विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटघाट गरिरहनु भएको छ। यही सिलसिलामा उहाँले मंगलबार राष्ट्रपतिलाई समेत भेट गर्नुभएको हो। काठमाडौँ 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहनुभएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चुनावमा 24,49,607 रुपियाँ खर्च भएको विवरण मंगलबार निर्वाचन आयोगमा पेश गर्नुभएको छ। उहाँले यो निर्वाचन खर्च 2074 सालमा यही क्षेत्रबाट चुनाव लड्दा 3.5 लाख रुपियाँ बढी भएको खुलाउनु भएको छ। 2074 सालको चुनावमा विवेकशील साझा पार्टीबाट उम्मेद्वार रहनुभएका उहाँले 21,50,000 रुपियाँ खर्च गर्नुभएको थियो। चुनाव लड्न आर्थिक सहयोगका लागि अपिल गर्दा 33 लाख रुपियाँ सङ्कलन भएको भन्दै मिश्रले चुनावमा खर्च भएर बाँकी रहेको 8,50,000 रुपियाँ काठमाडौँ क्षेत्र नम्बर 1 सरोकार कोषमा राख्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता तथा काठमाडौँ क्षेत्र नम्बर 5 का सांसद प्रदीप पौडेलले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी उपलब्ध गराउन माग गर्नुभएको छ। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची खानेपानीबारे ध्यानाकर्षण पत्र बुझाउँदै उहाँले काठमाडौँ महानगरपालिका बाहिरका क्षेत्रमा पनि मेलम्चीको पानी पुर्याउने गरी व्यवस्थापन गर्न आग्रह गर्नुभएको छ। रूपन्देहीको बुटोल र नवलपुरको मौला कालिकामा एकैपटक दुईवटा केबल कार परियोजना सञ्चालन हुने भएको छ। यी दुवै परियोजना आइएमई समूहले लगानी तथा व्यवस्थापन गर्दैछ। बुटोलमा लुम्बिनी केबल कार र नवलपुरमा मौला कालिका केबल कार सञ्चालन हुनेछ। बुटोलमा सञ्चालनमा आउने केबल कार लुम्बिनी प्रदेशकै पहिलो केबल कार हुनेछ। आयोजनाका इन्जिनियर गोकुल साउदका अनुसार बुटोलको गोलपार्कदेखि पाल्पाको बसन्तपुरलाई जोड्ने गरी केबल कार निर्माण भइरहेको छ। यस परियोजनामा कुल 9वटा टावर रहनेछन्, जसमध्ये 7वटा टावरको जडानको काम सम्पन्न भइसकेको छ। पुससम्म टावर र रोप जडानको काम सक्ने र माघमा परीक्षण सञ्चालन गर्ने योजना अनुसार काम भइरहेको इन्जिनियर साउदले जानकारी दिनुभयो। केबल कार परियोजनासँगै पाल्पाको बसन्तपुरमा रहेको टप स्टेसनमा 5 तारे होटल समेत बनाउने तयारी रहेको छ। यसबाहेक रेस्टुरेन्ट सहितका संरचना समेत माथिल्लो स्टेसनमा सञ्चालनमा आउने भएको छ। यात्रुलाई आकर्षित गर्न परम्परागत रूपमा पूजा भइरहेको स्थानमा मन्दिर समेत निर्माणको तयारी छ। बुटोलमा यो समूहले कुल 5 अर्ब रुपियाँ लगानी गर्दैछ। सरकारले गाडी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले आगामी 29 मङ्सिरदेखि लागू हुने गरी प्रतिबन्ध हटाउने निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकले 4 प्रकारका विलासी वस्तु आयातमा कायम प्रतिबन्ध 29 मङ्सिरपछि नलम्बाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सैद्धान्तिक सहमति दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। यातायात प्रतिबन्ध हटाउन यसअघि नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सुझाव दिएको थियो। केही दिन अगाडि मन्त्रालयले आयात प्रतिबन्ध हटाउने प्रस्ताव मन्त्रिपरिषदमा पेश गरेको थियो। मन्त्रिपरिषदको निर्णय राजपत्रमा प्रकाशित भएपछि आयात प्रतिबन्ध फुकुवा हुन्छ। सरकारको ढुकुटीमा विदेशी विनिमय सञ्चित कम हुँदै गएपछि वाणिज्य मन्त्रालयले गत 13 वैशाखदेखि 10 प्रकारका विलासी वस्तुमा आयात प्रतिबन्ध घोषणा गरेको थियो। सरकारको निर्णयपछि अब 1 पुसदेखि यी वस्तुहरू आयात गर्न पाइने भएको छ। साताको तेस्रो कारोबार दिन सेयर बजार परिसूचकमा एकल अङ्कको सामान्य गिरावट भएको छ। मंगलबार बजार परिसूचक नेप्से 4.87 अङ्क 0.25% गिरावट भएर 1933.88 अङ्कमा बन्द भएको छ। जीवन बिमा, लघुवित्त र अन्य बाहेक बजारलाई लिड गर्ने ब्याङ्किङ सहित अधिकांश उपसूचकमा गिरावट हुँदा बजार परिसूचक नेप्से पनि घटेको छ। अन्य उपसूचक सर्वाधिक 0.57% वृद्धि हुँदा लघुवित्त उपसूचक 0.28% र जीवन बिमा उपसूचक 0.01% वृद्धि भएको छ।
अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अल जजिरा नेटवर्कले पत्रकार सिरिन अबु अक्लेहको मृत्युको मुद्दामा इजरायली सेना विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतमा अपिल गरेको छ। मे महिनामा वेस्ट ब्याङ्कमा इजरायली आक्रमणको क्रममा प्यालेस्टाइनी अमेरिकी पत्रकारको टाउकोमा गोली लागेको थियो। इजरायली सेनाले भनेको छ कि उनीहरूको एक सैनिकले पत्रकारको हत्या गरेको हुन सक्छ, तर तिनीहरूले यसलाई अन्जान भनेका छन्, जबकि अल जजिराले भनेको छ कि उनीहरूसँग प्रमाणहरू छन् कि यो हत्या जानाजानी गरिएको थियो। इजरायलले आइसिसीको अख्तियारलाई मान्यता दिँदैन र कब्जा गरिएको क्षेत्रमा सम्बन्धित युद्ध अपराधको अनुसन्धानमा सहयोग गर्न अस्वीकार गरेको छ। जापानी पक्षले सैन्य र सुरक्षा क्षेत्रमा विवेकपूर्ण ढङ्गले बोल्नुपर्ने र क्षेत्रीय शान्ति र स्थायित्व कायम गर्नका लागि थप काम गर्नुपर्ने चिनिया विदेश मन्त्रालयका प्रवक्ताले मङ्गलबार बताएकी छन्। प्रवक्ता माओ लिङले नियमित पत्रकार सम्मेलनमा जापानको बढ्दो रक्षा बजेटसँग सम्बन्धित प्रश्नको जवाब दिँदै उक्त टिप्पणी गरेकी हुन्। माओले जापानको रक्षा बजेट लगातार 10 वर्षसम्म बढेको र जापान पनि क्षेत्रीय तनावमा खेल्ने र सैन्य सफलता खोज्ने सम्भावना रहेको बताउँदै यस्ता खतरनाक कदमहरूले एसियाली छिमेकी र अन्तर्राष्ट्रिय समुदाय बीच आशंका पैदा गरेको उनले बताएकी छन्। जापान एक विशेष रक्षा उन्मुख नीति र शान्तिपूर्ण विकासको बाटोमा अडिग रहन सक्छ। जापानले आफ्नो आक्रामकताको इतिहासलाई गम्भीरताका साथ चिन्तन गर्नुपर्छ, आफ्ना एसियाली छिमेकीहरूको सुरक्षा चासोको सम्मान गर्नुपर्छ, उनले भनेकी छन्। विवादबीच इन्डोनेसियाको संसदले विवाहभन्दा अघिको यौन सम्बन्ध र विवाह इतरको सम्बन्धलाई अपराधको श्रेणीमा समावेश गर्ने कानुन पास गरेको छ। अब यसमा दोषी पाइए जेल सजायसम्म हुन सक्नेछ। यद्यपि इन्डोनेसियाका कानुन मन्त्रीले यो नयाँ नियम 3 वर्षपछि मात्र लागू हुने स्पष्ट पारेका छन्। नयाँ कानुनमा अधिकांश सांसदले समर्थन जनाएका थिए। समाचार एजेन्सीका अनुसार सामाजिक अभियन्ताहरूले नयाँ कानुनको विरोध गरिरहेका छन्। मुस्लिम बाहुल्य देशमा नागरिकको स्वतन्त्रता खोसिने उनीहरूले बताइरहेका छन्। इन्डोनेसियाको नयाँ दण्ड संहिताको सबैभन्दा विवादास्पद मुद्दाहरूमध्ये विवाहपूर्व यौन सम्बन्ध र विवाह इतर हुने सम्बन्धलाई अपराधीकरण गरेको छ। नयाँ आपराधिक कानुनका आलोचकहरूको डर छ कि यी नियतहरूले LGBTQ समुदायमा ठूलो प्रभाव पर्नेछ, जहाँ समलिङ्गी विवाह अझै कानुनी छैन। कानुन मन्त्रालयका प्रवक्ता अल्बर्ट एरिसले भने यसले विवाह जस्तो पवित्र संस्थालाई जोगाउने बताएका छन्। उनले विवाह पूर्व र विवाह इतर यौन सम्पर्कमा पति वा पत्नी, आमा बुबा वा छोराछोरीले उजुरी गर्न सक्ने बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले कुन कुन औषधि स्वास्थ्य चौकीमा सित्तैमा पाइन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कतिपय यस्ता औषधि छन् जुन हामीलाई सामान्य रोग व्याधिमा जरुरी हुन्छ। यसमध्ये धेरैजसो औषधि निशुल्क रूपमा वितरण हुन्छ। आफूलाई पाएक पर्ने सरकारी अस्पताल वा स्वास्थ्य चौकीमा गएर यस्ता औषधि लिन सकिन्छ। सामान्यतया ज्वरो आउँदा लगाइने सिटामोलदेखि घाउचोट लाग्दा लगाइने बेटाडिनसम्म सित्तैमा पाइन्छ। साथै गर्भ निरोधकको अस्थायी साधनसम्म निशुल्क रूपमा उपलब्ध हुन्छ। नेपाल सरकारले देशैभरका स्वास्थ्य संस्थाबाट विभिन्न 72 थरीका औषधि सित्तैमा दिने गरेको छ। यी औषधि देशभरका स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र तथा सहरी स्वास्थ्य केन्द्रबाट लिन सकिन्छ। चिकित्सकको प्रिस्क्रिप्सन देखाएर पनि आफूलाई आवश्यक औषधि लिन सकिन्छ। यसैगरी स्वास्थ्य चौकीमा प्रारम्भिक स्वास्थ्य जाँच गराएर यी औषधि लिन सकिन्छ। एन्टिबायोटिक औषधि 3 देखि 5 दिनसम्म खानैपर्ने हुन्छ, यही अनुसार दिइने गरिन्छ। त्यसपछि फलोअपमा बोलाउने गरिन्छ। साधारण रुगाखोकीको औषधि बिरामीको प्रकृति हेरेर आवश्यकता अनुसार खान सल्लाह दिइन्छ। औषधि सकिएपछि पुनः आवश्यक परेमा फलोअपमा बोलाउने गरिन्छ। निशुल्क औषधि कति मात्रा दिने भन्ने कुरा ओपिडीमा बिरामीको जाँचपछि निर्क्योल गरिन्छ। निको नभएसम्म भने अस्पताल जान सुझाउने गरिन्छ। घाउ चोटपटक लागेर आएको बिरामीलाई निशुल्क ड्रेसिङ गराउने, घाउ सुकाउने एन्टिबायोटिक औषधि पनि दिने व्यवस्था छ। प्राय जसो घाउ सुकाउने औषधि लिनका लागि आउने गर्छन्। त्यहाँ पाइने औषधि प्राय ज्वरो आएका बिरामी, पेटको सामान्य रोग जस्तै झाडा पखाला हुँदा, वाकवाकी लाग्दा, रुगाखोकी लाग्दा चाहिने औषधि दिइन्छ। यसैगरी क्षयरोगको औषधि पनि निशुल्क दिइन्छ। मानसिक समस्याको औषधि, परिवार नियोजनको साधन सित्तैमा उपलब्ध हुन्छ। यसैगरी भिटामिन ए जुकाको औषधि बालबच्चालाई 6-6 महिनामा निशुल्क खुवाउने गरिन्छ। वयस्कहरूलाई आवश्यक भएमा जुकाको औषधि सित्तैमा लैजान पाइन्छ। सामान्य सिटामोल र एन्टिबायोटिक औषधि केही दिनका लागि धेरै जटिल लक्षण छैन भने स्वास्थ्य कर्मीले दिने गर्छन्। तर लक्षण धेरै खालका छन्, गम्भीर अवस्था बन्दै गएको छ भने अस्पतालमा जाँच गरेको र औषधि लेखिदिएको कागजात देखाएर त्यहाँ उपलब्ध भएका औषधि दिइन्छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com login गर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।